नै मैदानमा आयो कि यति बेला हैन।
है। अब को कोलाई खाने उनीहरू?
विराज भट्ट बाघ हुन् भने उनका छोरा डम्बरू हुन्। बाघ र डम्बरू नै मैदानमा आएपछि अब को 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 ब्यान्ड बजाउँछन्। अरे यार यो त रेम्बो हो यार, हैन, यो त हलिउड फिल्म हो यार, यो त नेपाली फिल्म होइन, यो बलिउड पनि होइन, हलिउड हो, हलिउड लेभलको फिल्म बनाएका छन् विराज भट्टले।
नेपाली रेम्बो।
अब यसले महाधमाका मचाउने। नेपाली चलचित्र क्षेत्रमा यस्तो खालको बडी देखाएर अहिलेसम्म न कुनै आएको थियो न भविष्यमा। भगवान, यो लुक्स हेर्दा त मलाई त रेम्बोको याद आयो कि। अर्को कुरा, योभन्दा अगाडि चाहिँ विराज भट्टले रिलिज डेट फिक्स गरेका थिएनन् कि, योपालि भने रिलिज डेट पनि पक्का पक्की गरे सर। नेपाली चलचित्र क्षेत्र अनि भोजपुरी चलचित्र क्षेत्रमा हंगामा मचाएका विराज भट्टले आफैले बाह्र गाउँ बनाउँदैछन्। इच्छा छ त के को चलचित्रको टिजरको।
12 गाउँ टाइगर विराज भट्ट र उनका छोरा समीर भट्टको 12 गाउँको टिजरको बारेमा साथै पोस्टरको बारेमा एउटा नयाँ अपडेट आएको छ। यो हेरेर तपाईँको हृदय पनि थर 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 काम्न सक्छ, किनभने यस्तो बबाल पोस्टर सार्वजनिक भइसकेको छ कि हिजो राति करिब 9 बजेको आसपासमा यो पोस्टर सार्वजनिक भएको थियो। र कस्तो छ त यो पोस्टर, अब 12 गाउँ फिल्म कस्तो होला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै दीपक राज गिरीको छक्का पन्जा र यता जितु नेपालको फिल्म ज्वाइँ साहब एकअर्कासँग भिड्ने कुरा भएको छ।
ज्वाइँ साहब
के छ त, के यसरी भिड्नु ठिक होला अथवा नहोला, यस विषयमा को को कलाकारले के के बोलेका छन्, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर तपाईँले हेर्नुभयो नि होइन, विराज भट्टको पोस्टर हेर्नुभएको भएन?
मैले हेरेँ नि पोस्टर,
पोस्टर हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई पोस्टर?
त्यो समीर भट्टको त्यो लुक्स छ नि पुरै यस्तो गरेर के बडी देखाएर के पुरै स्टिल बडी देखाएर यस्तो गरेर गन लिएको जुन पोस्टर छ नि, त्यो पोस्टर हेर्ने बित्तिकै मेरो दिमागमा एउटै कुरा आयो कि अरे यार यो त रेम्बो हो यार, होइन, यो त हलिउड फिल्म हो यार, यो त नेपाली फिल्म होइन, यो बलिउड पनि होइन, हलिउड हो, हलिउड लेभलको फिल्म बनाएका छन् विराज भट्टले।
है आमा के नेपाली रेम्बो
अब यसले महाधमाका मचाउने छ।
महाधमाका मचाउनु छ है। अनि के छ यसको टिजर कहिले आउँछ होला त?
हिजो मात्रै विराज भट्टले होइन आफ्नो अफिसियल फेसबुक पेज मार्फत सबैलाई जानकारी दिएका छन् होइन। उनले भनेका छन् होइन, लामो समयदेखि सिनेमा क्षेत्रमा म काम गर्दै दर्शकहरूले मलाई एक्सन फिल्ममा साथ दिँदै आएका छन् होइन। अब मेरो छोरा समीर भट्ट पनि आएको छ, जसले चाहिँ 10 वर्षको चाहिँ तपस्या गरेर फिल्म क्षेत्रमा आएका छन् रे के। भनेपछि आफ्नो छोरालाई उनले चान्चुन बनाएका छैनन् है। त्यसै गरी दर्शकहरूको माया आशीर्वाद र एकदमै सपोर्ट पाउनेछ भनेर, बाह्र गाउँले पाउनेछ भनेर उनले आशा गरेका छन् है। दुर्गा माताले सबैको रक्षा गरून्, जय नेपाल जय नेपाली सिनेमा भनेर उनले भनेका छन्। र उनले एउटा पोस्टर पनि सार्वजनिक गरेका छन् जसमा चाहिँ हामीले देख्न सकिन्छ समीर भट्टलाई बबाल छ कि आमामा, त्यो कपालको हेयर स्टाइल हेरौँ न कस्तो छ, एकदमै बबाल छ है। अनि बडी, ए भगवान, म त पुरा फिदा भएँ यार।
यस्तो बढी त थिएन है कसैको
यस्तो बडी नेपाली चलचित्र क्षेत्रमा यस्तो खालको बडी देखाएर अहिलेसम्म न कुनै आएको थियो न भविष्यमा आउला भन्नेमा त पुगे त म त होइन।
है।
न यस्तो कहिल्यै देखेको थिएँ मैले होइन, अब भविष्यमा त देखाउँला, तर अहिलेसम्म मैले यस्तो बबाल लुक्स देखेको थिइनँ कि। बडी हेर्नुहोस्। र उनले यो गन लिएका हुन् कि सानो होइन, यस्तो गन लिएका छन् कि सानो होइन। ए भगवान, यो लुक्स हेर्दा त मलाई त रेम्बोको याद आयो कि, लगभग लगभग पुरा लुक्स नै रेम्बोको जस्तो छ कि। भनेपछि अनि यहाँ लेखेका छन् टिजर कमिङ सुन है। टिजर कमिङ सुन भनेपछि लगभग लगभग अब हामीले एक हप्ता जतिमा चलचित्रको टिजर हेर्न पाउनेछौँ है। र अर्को कुरा, योभन्दा अगाडि चाहिँ विराज भट्टले रिलिज डेट फिक्स गरेका थिएनन् कि, योपालि भने रिलिज डेट पनि पक्का पक्की गरे सर, असोजको 24 गते।
कति कति गरे? असोजको 24 गते भन्छ कोसँग भिड्ने भए?
भनेपछि त यहाँ त भिडन्त त बबाल हुने भयो। यहाँ तीनवटा फिल्मको भिडन्त हुने देखियो है। एकतर्फ चाहिँ अब बाह्र गाउँ टाइगर छँदैछन् होइन, त्यसपछि आएर जितु नेपालको फिल्म ज्वाइँ साहब होइन, त्यसपछि आएर दीपक राज गिरीको फिल्म छक्का पन्जा 5, यी तीनवटा फिल्मको भिडन्त हुने देखिएको छ है।
हैट भन्छ त, कडा भन्छ त, कडा हुने भयो त।
कडा हुने भयो, किनकि अब टाइगर नै मैदानमा आयो कि यति बेला होइन।
हैट है। अब को कोलाई खाने उनीहरू?
विराज भट्ट बाघ हुन् भने उनका छोरा डम्बरू हुन्। बाघ र डम्बरू नै मैदानमा आएपछि अब को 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 ब्यान्ड बजाउँछन् हेर्न बाँकी छ।
यसपालि भन्छ छक्का पन्जा 5लाई त अलिकति असर पनि देखियो त है,
धेरै ठुलो असर पर्ने देखियो।
किनभने पहिलाको पालि त अब छड्के दुईसँग चाहिँ भिडन्त थियो। छड्के दुई त त्यस्तो अनमोल केसीलाई त्यो क्याटेगोरीमा अलिक सुहाएको थिएन त्यति राम्रो होइन।
छड्के दुईको खासै अब त्यति बेला अनमोल केसीको फिल्मले
तर यहाँ त अब दुईटै एक्सन स्टार आएका छन् है, अनि यस्तो कडा फिल्म लिएर आउँदैछन् भनेपछि अब अलिक त्यही माथि अब दुईवटा फेरि यता अब चर्चा गरिहाल्यौँ होइन। छक्का पन्जा 5 र फेरि यता जितु नेपाल चाहिँ फेरि किन भिड्दै हुन्?
के यो जितु नेपाल फेरि कताबाट उछुट्टिएर आयो फेरि? हिजोसम्म त अत्तो पत्तो थिएन, हिजो दिउँसोतिर त एक्कासी अब जितु नेपालको फिल्म पनि दसैँको बेलामा रिलिज हुने भनेर आयो कुरा होइन। अब ज्वाइँ साहब त्यहीमाथि अब
ज्वाइँ साहब होइन, यो ज्वाइँ साहबले खासै पानी भन्न पाउला जस्तो लागेन मलाई यसो सोद्धाखेरि
खै यहाँ त कतिले छक्का पन्जा 5ले पानी भन्न पाउँदैन, जितु नेपाललाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा नि गर्छन् होइन।
हो।
अब राम जाने होइन, जसको कन्टेन्टमा दम छ त्यही हो कि असली खेलाडी।
भनेपछि त तिनवटा तिनवटाको फाइट हुने भयो त।
तिनवटा तिनवटाको फाइट हुने भयो नि त, अनि यहाँ बबाल फाइट हुने भयो।
हो
त्यहीमाथि अब हाम्रो माग्ने बुढा छन् नि केदार घिमिरे, उनले भनेका छन् हास्य कलाकार होइन बिच भिडन्त हुँदैन होइन, हामी चाहिँ अब मिलेर जान्छौँ होइन, अथवा चाहिँ समाधान गर्छौँ, जितु नेपालसँग अब मिटिङ बस्छौँ भन्ने यस्ता कुरा गर्नुभएको छ होइन।
मिलेर जान्छौँ, समाधान गर्छौँ भन्नुभयो।
तर अब जितु नेपालको टिम फेरि कुनै पनि हालतमा पछि नहट्ने पक्षमा छ फेरि।
भनेपछि त हाम्रो यता दिपकराज गिरीलाई त 7.5 को दशा लाग्यो अब।
अब दिपकराज गिरीलाई 7.5 को दशा लायो अथवा जितु नेपाललाई 7.5 को दशा लायो भने त्यो त हेर्दै जाम, त्यो समयले बताउँछ होइन। तर अब के भन्ने र अलिकति यो जितु नेपालले चाहिँ अलिकति यो समय ठिक गरेन नि जस्तो लाग्यो मलाई।
अनि हाम्रो यता विराज भट्टले पनि अलिकति 24 गते नै भिडाउनु पर्ने कारण के थियो?
यस्तो भयो कि अब विराट भट्टले दसैँमा रिलिज गर्ने भनेका थिए होइन। विराट भट्टले चाहिँ अब दसैँमा रिलिज गर्ने भनेर भनिसकेपछि उनले पहिले रिलिज डेट फिक्स गरिदिएको भए सायद जितु नेपाल आउँथेनन् होला होइन। फेरि उनको त 24 गते नै आउने भनेर त पक्कापक्की त थिएन नि त, अफिसियल रूपमा पक्कापक्की थिएन। अब अनअफिसियल रूपमा त अब धेरैले भनेका थिए पक्कै पनि 24 गते आउँछ, पक्कै पनि 24 गते आउँछ भनेका थिए होइन। तर अफिसियल रूपमा त बल्ल हिजो मात्रै थाहा भयो नि त होइन। त्यही कारणले गर्दाखेरि अब अलिकति रिलिज डेट फिक्स गर्नमा ढिला चाहिँ भयो के अरे हाम्रो टाइगरको फिल्मको होइन। तर चाहिँ अब यो भिडन्त त अब हुने नै भयो यहाँ त हेर्दा त होइन।
है
अब भिडन्तको राजा को होला त, असली धमाका कसले मचाउला त भनेर धेरैजनाको चर्चा रहेको छ है। तर यो मलाई के यो समीर भट्टको लुक्सले नि धमाका देखेला जस्तो लाग्छ यार। किन भन्दा विराट भट्टले आफैले बनाएको नि त यो फिल्म होइन। यो फिल्म कसैले बनाएको होइन कि यो विराट भट्ट आफैले बनाएका छन्, जसले चाहिँ एक्सन फिल्ममा नेपाल अनि भोजपुरमा धमाका मचाएका थिए होइन। नेपाली चलचित्र क्षेत्र अनि भोजपुरी चलचित्र क्षेत्रमा हङ्गामा मचाएका विराट भट्टले आफैले बाह्र गाउँ बनाउँदैछन् भनेपछि यो फिल्म त चान्चुन हुने कुरै छैन कि सर।
चान्चुन छैन।
बब्बाल छ बब्बाल। अब प्रतीक्षा छ त के को, चलचित्रको टिजरको।
हो, टिजर कस्तो हुन्छ, टिजरमा कतिको दम हुन्छ, त्यसले चाहिँ धेरै फरक पार्छ।
हो।
अनि अन्तिममा के सन्देश?
र अन्तिममा के भन्न चाहन्छु भन्दा अब दसैँको बेलामा होइन एकै दिनमा तीनवटा फिल्महरू रिलिज हुँदैछन्। यी तीनवटा फिल्म मध्ये तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्र हेर्न एकदमै एक्साइटेड हुनुहुन्छ होइन, कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।